Everyone, welcome back to my channel. म चाहिँ हिजो घर आएको छु अनि भोलि दमक फर्किन्छु। अनि यहाँ न सानेको मस्त सुतिरह। साने सिरी साने ए ए उठ उठ, हेर्नु हेर्नु मलाई हानेको यसले उता लैजाउँदैछ, ऊ ठेल्दैछ यहाँ ठेल्छ यसले। साने ए ए उठ, यहाँ कोतार्दैछ। ओए साने साने उठ उठ। ल यसको सुतिरहेको, यो दिउँसोभरि सुत्छ। हिजो टन्न हाल्छ न मासु, अनि यस्तै हो सुतिरहेछ। अनि यहाँ सानी पनि सुतिरहेको छिन् कुक्रोमा। आज चाहिँ के, आजको चाहिँ घरमै बसेको मात्रै भ्लग हुन्छ होला। हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि हाम्रो बुवाले चाहिँ च्याउ रोप्नु भएको छ अरे, अनि पानी हाल्न आँट्नु भएको छ। तपाईँहरूलाई देखाउँछु है त। यो छेउको घर। खोइ हेरौँ, चाबी लाउनु हुँदो रहेछ त नि। जाऊ। यो चाहिँ ऊ त्यो एउटा फुटै छ त। यो चाहिँ च्याउको घर हो। पानी हाल्न आँट्नु भएको छ बुवाले। आधी मात्रै हाल्नु भएको। यस्तो हुन्छ गाइस च्याउ चाहिँ। रुई पनि काटेको के छ, काटेको रहेछ। रुई पनि अब फल्छ। पानी कसरी हाल्नुपर्छ तपाईँहरूलाई देखाउँछु ल। मोटरबाट सर्र सर्र हाल्नुपर्छ, धेरै हाल्नु हुँदैन नि बुवा। लुगा मिलाउँदै हुन्थ्यो कि, अनि सानीको लुगाहरू। अनि यहाँ सानवीको कस्तो राम्रो क्युट जामा रहेछ के। यो जामा कस्तो मन परेको, सोल्टिनीले किनिदिनु भएको अरे। अनि यो सक्स अझ क्युट लागेको चाहिँ मलाई यो सक्स हो है गाइज। यो कस्तो राम्रो क्युटवाला, कहाँबाट ल्याएको? निसा बेबी सपबाट अरे। कस्तो क्युट लाग्यो मलाई यो चाहिँ बेबी गर्लको लागि। सुरुङ्गामा छ अरे लोकेसन चाहिँ। कस्तो क्युट। अझ यो बोवाला पनि ल, यो चाहिँ लङ हो, तर यो र यो चाहिँ लङ हो। अझ मन परेको, धेरै मन परेको चाहिँ यही हो मलाई। यो कस्तो क्युट छ, कलर पनि क्युट खालको रहेछ क्या। यो लङवाला पनि राम्रै छ। यो चाहिँ अलिक धेरै डार्क भयो, यो चाहिँ लाइटवाला, यो चाहिँ राम्रो लाग्यो मलाई। यो र अनि अर्को हेयरबिन पनि थियो नि, त्यो कहाँ राखेँ मैले? वाइट कलरको छैन, यहाँ थियो त, अघि भर्खर हेरेको थियो। ए यहाँ रहेछ। यो हेयरबिन पनि कस्तो राम्रो लागेको। यसको सेट हो यो चाहिँ, लुगाको चाहिँ सेट होइन कि, यो सक्स र यो हेयरबिन चाहिँ सेट हो नि। यो चाहिँ दुइटा चाहिँ सेट हो गाइज। यही हो। लाउने मान्छे चाहिँ उता सुतिराख्नु भएको छ। अहिले भरे म फोटोसुट गरिदिन्छु यही लाएर उठेपछि। हामी चाहिँ चोक जाँदैछौँ भरे खिर खाने अरे, अनि दुध लिन, अनि अरू पनि सामानहरू ल्याउनु छ। नानीलाई चाहिँ बुवालाई छोडिदिएर आएको छौँ, कुक्रोमा हल्लाउँदै गर्दै हुन्छ। रोइन् भने हाम्रो भागा भाग पर्छ। फोन गरेर बोलाउनु भनेको छौँ, तर रुँदैन होला, हिजो पनि रोएन होइन। अनि हाम्रो चाहिँ यो चैतेबारी चोक त्यस्तो ठुलो त होइन, तर सामानहरू चाहिँ पाउँछ, सबै कुरा पाउँछ। हिजो बजार थियो, आज चाहिँ सुनसान छ। हिजो चाहिँ भिड थियो, अनि त्यही भएर मैले भिडियो बनाएँ, तर आज पनि बनाउँदिनँ, सामान ल्याइसकेर फर्किँदा मात्रै बनाउँछु। हामी चाहिँ बजार गएर पनि आइसक्यौँ। ए भाउजूले करेला फलाउनु भएको छ आफ्नै बारीमा। लु त। आज चाहिँ हामी खिर खान आँटेको, अनि यो भाँडामा पकाउनु पऱ्यो भनेको यो अलिक ठुलो हुन्छ जस्तो लाग्यो। अब अर्को भाँडा भाउजूकोमा गएर खोज्नु पर्ला। अनि यहाँ चाहिँ छ आलु र करेला। गाइस हेर्नु न, मेरो बिरालो दिउँसोभरि सुत्दा सुत्दा गरेको थियो होइन, अहिले फेरि यहाँ कहाँ आएर सुतेको छ। साह्रै कति सुतेको हो, कति सुतेको हँ? आँगनमा, भाउजूको आँगनमा यहाँ आएर। ओइ, आइज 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 सानी आइज। यति धेरै सुत्छ नि यो त। मुसा ल्याएर राखेको छ खाटा मुनि। हाम्रो चाहिँ खिर पनि पाएको, यो कालो कालो चाहिँ सुत्केरी मसला हालेको हो। अब यहाँ सब्जी पकाउनु बाँकी छ, खिर चाहिँ अलमोस्ट रेडी। मैले चाहिँ खिर पनि पकाइसकेँ, खिर र करेलाको आलु सब्जी भुटेँ, अनि सबै रेडी भइसक्यो। मैले यहाँ पस्केँ। यो खिरमा कालो कालो चाहिँ के भन्छ, सुत्केरी मसला टाइपको के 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 हो है, के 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 दिनुभएको थियो, मैले त्यतै हाल्दै। अनि खिर अनि करेला आलु अनि काँक्रा।
हामीले चाहिँ खिर पनि खाइसक्यौँ। आजको भ्लग चाहिँ यस्तै भयो। म भोलि दमक जान्छु। अब भोलि भेटौँला भोलिको भ्लगमा। आजलाई यति नै। Always be happy and healthy. Bye.